ग्रेड र तलबमा भएको विभेद अन्त्य गरियोस्। समस्याहरू सहमति बमोजिम समाधान गरियोस्। धन्यवाद आदरणीय साथीहरू।
संघीय शिक्षा ऐन जारी गरियोस् भन्नुहुन्छ।
सबैलाई अप्ठ्यारो नमानिकन आजको गरिदिनु हुन नेपाल शिक्षक महासंघ र सबै पदाधिकारी साथीहरूलाई आसन ग्रहण गरिदिनु हुन नेपालको यो विरोध प्रदर्शन कार्यक्रममा आसन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष आदरणीय कुमोद कुमार सिंहज्यू, बज्राचार्यज्यू, नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष संस्थाप्रतिको प्रतिबद्धताका साथ उपस्थित हुनुभएका सबै साथीहरूलाई सम्मानका साथ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सित पटक पटक हामीले 2075 सालमा 20 बुँदा र 78 सालमा 51 बुँदा मागहरू चाहिँ नि सम्झौता गरेका छौँ। त्यो सम्झौतालाई चाहिँ नि अक्षरशः कार्यान्वयन गर्ने पर्ने कुरामा नेपाल सरकार चाहिँ एकदमै पछाडि हटेको हुनाले र अब बजेट भाषणमा शिक्षामा लगानी वृद्धि गर्नुपर्ने र सँगै शिक्षा ऐन जारी गर्नुपर्ने र उत्पीडित वर्गका शिक्षकहरूको मागलाई सम्बोधन गर्न पर्नका निमित्त आज देशैभरि एउटा भन्दा नै प्रतिनिधिमूलक साथीहरू सङ्घ सङ्गठनका आबद्ध महासङ्घद्वारा चाहिँ एउटा विरोधको कार्यक्रम छ।
त्यसै गरी राहतका साथीहरू, बालकक्षाका साथीहरू, अस्थायी करार साथीहरू, साबी उच्च माविका साथीहरू, सबै साथीहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमबाट कमसेकम सरकारले आँखा देखोस् र सरकारले कान पनि सुनोस् भन्नका निमित्त एउटा चाहिँ चेतावनी चाहिँ हाम्रो कार्यक्रम हो।
आदरणीय साथीहरू,
सरकारसँग तपाईँहरूको मागको विषयमा पनि कुरा त भइरहेको होला, के सरकारको के छ भनाइ?
सरकारले गर्छु भन्छ त नाइ त भन्दैन।
अहिले हामी
जुनसुकै गभर्मेन्ट आए पनि तपाईँको समस्या छ, समस्या शीघ्रातिशीघ्र शिक्षा ऐन जारी गर्ने र त्यसलाई चाहिँ बाट चाहिँ समस्या हल गर्ने भन्ने कुरा चाहिँ भएको छ।
गम्भीर मोडमा छौँ। बारम्बार ठुला ठुला आन्दोलन गर्छौँ। तपाईँलाई यो बीसौँ हजार शिक्षकहरू जम्मा भएर भ्रिकुटी मण्डपमा गरिएको आन्दोलनको बारेमा तपाईँलाई पक्कै सम्झना छ।
र हामीले चाहिँ अब ठिकै छ होला भन्ने हिसाबले चाहिँ हामीले कमसेकम वेट एन्ड सी गऱ्यौँ र वेट एन्ड सी गर्दै गर्दा पनि अब बजेट भाषणमा त कमसेकम त्यो लगानी चाहिँ जब शिक्षामा अपग्रेड हुन सकेन भने त त्यो हाम्रो चाहिँ पेपरमा मात्रै सीमित हुने भयो।
ठुला ठुला आन्दोलनपछि हामी सम्झौता गर्छौँ, राज्यले हामीसँग सम्झौता गर्छ, तर सम्झौता गरेकै भोलिपल्ट राज्य सम्झौताको पुलिन्दालाई सिरानी हालेर लिँदा आउँछ।
र त्यसको लागि एउटा चाहिँ एक प्रकारको चेतावनीको रूपमा आज शिक्षक चाहिँ नि आफ्नो पठन पाठन सकेर शुक्रबारको दिन कमसेकम सरकारलाई चाहिँ आँखा देखाउनका निमित्त आज माइतीघर मण्डलामा तमाम समस्यामूलक शिक्षकहरू चाहिँ उपस्थित भएका छौँ।
यो क्रम जहिले पनि सुरक्षाको अपेक्षा गर्छ, मायाको अपेक्षा गर्छ। यो कुरालाई मनन गरिदिए। म आबद्ध सम्बद्ध संस्थाका महासचिव ज्ञानेन्द्र रावलज्यू, नेपाल एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका महासचिव आदरणीय।